कोरोना संक्रमणको रोकथामका लागि 2076 चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो। त्यसपछि पनि जारी गरिएका निषेधाज्ञाले धेरै उद्योग कलकारखाना प्रभावित भए। कति उद्योग त बन्द नै भए। यो अवधिमा धेरै मानिसहरू बेरोजगार भए। धेरैलाई प्रतिकूल बनेको लकडाउनको समयलाई सदुपयोग गर्नेहरू भने अहिले स्वरोजगार बन्दै आम्दानी गरिरहेका छन्। लकडाउनको समयलाई सदुपयोग गरेर स्वरोजगार बन्न सफल एक उदाहरणीय व्यक्ति बनेका छन् हेटौँडा 6 शान्ति टोलका भरत सापकोटा। लकडाउनका कारण आफूले लाखौं आम्दानी गरेर सञ्चालन गरेको निजी विद्यालय बन्द भएपछि उनलाई बैंकको ब्याज तिर्न समेत समस्या भयो। त्यसैले उनले आफ्नो पुर्ख्यौली जमिनमा व्यावसायिक ढंगबाट एकीकृत कृषि फार्मको सुरुवात गरे। लकडाउनकै बीचमा कुखुरा, माछा र तरकारी खेती सुरु गरेका सापकोटाले अहिले आम्दानी लिन थालेका छन्।
एउटा स्रोत बन्दै हुँदाखेरि त के गर्ने भन्ने एक किसिमको समस्या तनाव त थियो। अनि सँगसँगै मैले सोचेँ अब केही न केही जीविकोपार्जन त लाग्नु पर्यो, व्यवसाय नभए पनि। भनेपछि मेरो पुर्ख्यौली जमिन थियो, यो सबै मेरो पुर्ख्यौली जमिन हो। यो पुर्ख्यौली जमिन चाहिँ हामीले त्यत्तिकै अध्यायमा भनौँ न एक किसिमले दिएर चाहिँ सामान्य धानहरू पैसाहरू अलिअलि लिइरहेको थियौँ भने मैले यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अब खेती गर्नुपर्छ, अलि प्राविधिक रूपमा अलिकति माथि बढेर अलिकति नयाँ प्रविधिहरूको प्रयोग गरेर नयाँ किसिमले चाहिँ एउटा चाहिँ कृषि क्षेत्रमा लाग्न सकियो भने पनि हामी बाँच्न चाहिँ सक्छौँ है भन्न चाहिँ गर्न सकिन्छ भन्ने उद्देश्यले मैले यहाँ सुरु गरेँ।
त्यस्तै लकडाउन भन्दा अगाडि हार्डवेयर र कस्मेटिक पसल सञ्चालन गरिरहेका हेटौँडा 6 चुच्चे खोलाका प्रमेश पराजुली र कल्पना पराजुलीको परिवारले पनि लकडाउनकै बीचमा व्यावसायिक तरकारी खेती सुरु गरेको छ। बेमौसमी तरकारी खेती सुरु गरेका उनीहरूको परिवारले पहिलो उत्पादनमै 3 लाख रुपैयाँ बढीको तरकारी बिक्री गर्न सफल भएको छ। लकडाउनको प्रतिकूल समयलाई सदुपयोग गरेका उनीहरू आफू त स्वरोजगार भए नै अरूलाई पनि काम दिने अवस्थामा पुगिसकेका छन्।
व्यापार कम भएपछि अर्को पनि पेसा के अँगाल्न पर्यो, अलि दुई चार पैसा त केही त कमाउनु पर्छ अथवा आम्दानीको स्रोत पनि बढाउनुपर्छ, रोजगारी पनि हुन्छ भनेर घर अरू मान्छेलाई पनि सबैलाई पनि रोजगारी दिन सकिन्छ भन्ने उद्देश्यले यो कृषि पेसा अँगालेको हो। यो कृषिमा पनि फेरि व्यावसायिक रूपमा नजाँदाखेरि झन् परम्परागत पहिलाको गर्दा फाइदा नहुने, यो कृषि टनल बनाएर अलिकति व्यावसायिक रूपबाट गऱ्यो भने अलिकति आम्दानी हुन्छ कि भनेर यो टनल खेती गर्न खोजेको हो।
यो लाभ अब हामी भर्खर फर्स्ट उसमा छौँ, भर्खर अब हाम्रो 6 महिना लगभग बित्दैछ। यो हाम्रो 10 वर्षको लागि लिएको खेती हो। यो यसपालि हामी यो नयाँ माटो पुरिया माटो हुनाले अलिकति हामीले मल को चाहिँ अलिक कम भएको छ, वस्तुको मल र अलिकति टमाटर अलिक कम भएको छ। तर अर्को सालदेखि अब बेच्न त हामीले झन्डै 1.5-2 लाख जति बेचिसक्यौँ, अझै पनि अब 1.5-2 लाखको टमाटर छ।
लकडाउन र निषेधाज्ञाका कारण बेरोजगार भएकाहरूलाई लक्षित गरेर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 ले स्वरोजगार कार्यक्रम सुरु गरेको छ। बेरोजगारहरूलाई व्यावसायिक कृषि, पशुपालन, माछापालन जस्ता क्षेत्रमा अनुदानको लागि वडा कार्यालयले लगानी गरेको छ। यसबाट रोजगार गुमाएका विपन्न परिवार र एकल महिलाले लाभ हासिल गरेका छन्।
यो कोभिड-19 को कारण र लकडाउनको प्रभावका कारणले गर्दाखेरि अधिकांश मान्छेहरू बेरोजगार भएको देखिएको छ वडाभित्र। त्यस्ता बेरोजगार युवाहरूलाई स्वरोजगारतर्फ आकर्षित गर्नका लागि हामीले स्वरोजगार कार्यक्रम अन्तर्गत त्यस्ता व्यक्तिहरू छनौट गरेर व्यावसायिक कृषिका लागि टनेल को प्रोभिजन गरेका छौँ भने कैयौँ त्यस्ता युवाहरू अलिकति ज्ञान, सिप र क्षमता पनि भएका युवाहरूलाई माछा पालन व्यवसायलाई पनि चाहिँ आकर्षण गराइएको छ।
हेटौँडा 6 मा मात्रै लकडाउनपछि 40 भन्दा बढी परिवारले व्यावसायिक कृषिलाई आफ्नो आम्दानीको स्रोतको रूपमा अगाडि बढाएका छन्। तर सिपमूलक तालिम र पर्याप्त लगानी नहुँदा उनीहरूले अपेक्षित लाभ हासिल गर्न भने सकिरहेका छैनन्। राज्यले लकडाउन र निषेधाज्ञाको प्रतिकूल समयलाई सदुपयोग गरेर स्वरोजगारतर्फ उन्मुख भएकाहरूलाई प्राविधिक ज्ञान, कृषि औजार र सहुलियत ऋणको व्यवस्था गर्नुपर्ने देखिन्छ।